आजका अतिथि पुन समाज नेपालका केन्द्रीय सदस्य आदरणीय सर नन्दबहादुर पुनज्यूलाई आफ्नो छोटो मिठो शुभकामना मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यस कार्यक्रममा उपस्थित पुन समुदाय, पुन जातिका विभिन्न ओहदामा रहनुभएका पदाधिकारीहरू, सदस्य, महिला, आमा बाबा, दाजुभाइ, दिदीबहिनीहरूलाई हार्दिक हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त यो शुभकामना मन्तव्य भन्दाखेरि पहिले मैले के भन्न चाहेको भने सुक्लागण्डकी नगरपालिका सायद इतिहासमा प्रथम हुन्छ कि आदिवासीहरू पनि सयौँ फुलका फुलका हामी एउटै माला नेपाली भने जस्तै एउटा फुल चिन्ने अग्रज रूपमा सुक्लागण्डकी नगरपालिका आएको मैले महसुस गरेको छु। हुन त यो भन्दाखेरि मैले त्यो देश विदेशमा अथवा विभिन्न म घुमेको छैन, गरेको होला या नहोला, तर मेरो ज्ञानमा, मेरो नलेजमा सुक्लागण्डकी नगरपालिकालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो पुन समाजको तर्फबाट र उहाँहरूलाई र उहाँ अधिकृत लगायत विभिन्न कार्यक्षेत्रमा काम गरिरहेका पदाधिकारीहरू, सदस्यज्यूहरू र त्यसमा आबद्ध सम्पूर्ण महानुभावहरूलाई पुन समाज नेपाल तथा ऐक्लेखेतको तर्फबाट पनि शुभकामना दिनुहुन, पुर्याइदिनु हुनुको लागि मैले आज यसैबाट मैले अनुरोध गरेँ। र यहाँ के छ भने संस्कृति संरक्षण तथा प्रवर्द्धन भन्ने कुरा ऊ होइन के, कहीँ गएर मिलेर बनभोज खाए जस्तो कुरा होइन। यसलाई अध्ययन अनुसन्धान गर्नुको लागि बहुतै कठिन रहेछ र भित्र पस्नु र त्यसको रस पाउनु अर्को कुरा रहेछ। अहिले विभिन्न जात जाति अहिले मैले सुनेअनुसार बाबुले भन्नुभयो र अन्य बाबाहरूले सात जातिमध्ये सुक्लागण्डकीमा सात जातिमध्ये पुनहरू पनि दबेर आफ्ना समावेश गरेकोमा पुनहरूलाई पनि समावेश गरेकोमा धन्यवाद छ। र वास्तवमा भन्ने हो भने जन्मिएर मरिजाने हो, हाम्रो केही पनि होइन, झगडा गर्ने कसैसँग पनि। हामीले यसको बारेमा गहिरो अध्ययन गर्नुको लागि त हामीले इतिहास कोट्याउनै पर्छ। बिना इतिहास नकोट्याएसम्म हामी निष्कर्षमा पुग्दैनौँ। इतिहास दुई प्रकारको हुन्छ, एउटा लिखित र अलिखित हिसाब। अलिखित हिसाब हाम्रो पुनहरूमा छ, जो सत्ययुगदेखि अघि भनिसक्नु, पूर्व वक्ताले भनिसक्नु पऱ्यो, कर्पाकेको कहानीले जानुभयो, त्यो अलिखित इतिहास हुनसक्छ। त्योभन्दाखेरि पहिले लिखित थियो होला। त्यो लिखित इतिहास गरेका उसलाई के भन्ने, त्यति बेलाका हाम्रो राज्यको तर्फबाट नै ध्वस्त बनाएको वा जलाएर फालिदिएको भन्ने इतिहास हामीसँग छ। त्यो लिखित रूपमा पाइएको छ र अलिखित रूपमा प्रशस्त छ। र त्यो इतिहासलाई कोट्याएर हेर्दाखेरि, त्यो इतिहासको भित्री भित्री भागमा जाँदाखेरि आफ्नो जाति मात्रै भनेर हुँदैन, आफ्नो मैले कुनको मात्रै कुरा गरेको छु, त्यो भित्री भागमा घुस्नुभयो भने आँसु आउँछ, झर्छ, मन नै अर्को भइजान्छ। अहिले यो पुनहरूको संस्कार संस्कृति मध्येमा एउटा कर्मकाण्डको बारेमा एकजना पूर्व वक्ताले भन्नुभयो, साथीले भन्नुभयो, अर्को यो कर्पाकेको बारेमा भन्नुभयो। यसको तिनीहरूको त्यो भित्री पस्नुको लागि त मैले भने नि, यो भाषण सुनेर सुक्लागण्डकी अहिलेको प्रतिनिधि जो आउनुभएको छ त्यसलाई यस्तो यस्तो लेख्दै नि हुन्छ र दुई चार कलम चलाएर एउटा प्रकाशित गरिदिनु मात्र सम्भव छैन होला जस्तो लाग्छ। यदि जातिलाई माथि उठाउनु छ भने उनीहरूको तर भित्री बसेर ढिलो भए पनि छोरै होस् भने जस्तो ढिलै भए पनि एउटा सत्य कुरा बाहिर सुक्लागण्डकीले निकालिदिनेछ भन्ने म आशावादी छु। फेरि भन्दा भन्दै म नन्दपुन, नन्दबहादुर पुन हो र अहिले यो केन्द्रीय समितिको शिक्षा विभागको एउटा प्रमुख भएर एउटा सदस्यको रूपमा काम गरिरहेको छु। यहाँ 4000 पर्वत, त्यति बेला 16,000 पर्वतमा यहाँ आएका आर्यन जातिहरू र त्यो भन्दाखेरि पहिले सत्ययुगको कुरा गर्यो यो खर्पाके बाजेको, त्यो भन्दाखेरि पहिले आर्यन जातिहरू यहाँ समावेश हुनुभन्दाखेरि पहिले यहाँको पुनहरूको अवस्था के थियो त? पुनहरू कस्तो के अवस्थामा थिए र के गरेका थिए, कस्तो जीवन बिताएका थिए भन्ने अध्ययन गर्नुपर्छ। त्यो अध्ययन गर्ने क्रममा यो त्यति बेलाको शासन के हो, मल्लकालीन शासन थियो। मल्लकालीन शासनले 350 वर्ष भने 4 शताब्दी त्यहाँ त्यो एरियामा शासन गरेको पाइयो। त्यो त्यति बेलामा शासन गरेको पाउँदाखेरि त्यो मल्लकालीन समयमा है पुनहरू प्रशस्त थिए, तिनीहरूलाई पनि मैले आधार बनाएको, आधार हामीले बनाएको र आधार बनाउँदाखेरि आँसु आउँछ, झर्छ। हाम्रो परिस्थिति, हाम्रो जिजुबाजेहरू कस्तो थिए र कुन अवस्थामा थिए र अहिले कुन अवस्थामा आएका छौँ भनेर आँसु झर्छ क्या। त हाम्रो कहानी पढ्दाखेरि सुन्दाखेरि हामीलाई भाषा बोल्नु दिइन्न थियो। अहिले हजुरहरूलाई पनि मैले एउटा निवेदन गर्न चाहेको के भने हामीलाई त्यो 12औं शताब्दी भन्दाखेरि पहिले यहाँको आदिवासी भन्ने जो घोषणा छ र पहिलेदेखि हुन त अहिले जस्तो लेखाजोखा केही पनि थिएन, त्यति बेलामा घुम्ते फिर्ते जिन्दगी बिताउँदै कृषि युग, पशुपालनको युग आदि गर्दै जाँदाखेरि हाम्रो जिजा पुर्खाहरूले के भाषा नबोलेका थिएन होला त? भाषा त बोलेका थिए। भाषा बोलेका थिए भन्ने प्रमाणित कसरी गरिन्छ भने अर्पाकेनीको कहानी आएको त्यहाँ ठुलो ओडार छ, मबिरको ओडार छ, त्यहाँमा अङ्कित अक्षरहरू छन् र हिस्तानको तल प्लाची ओडार छ, त्यहाँ अङ्कित छ, त्यहाँ सबै अक्षरहरूको अङ्कित गरेको छ। र अर्को यो म्याग्दीतिर, म्याग्दीको त्यो ठुलो ठुलो पहाडतिर त्यस्तो अङ्कित अक्षरहरूलाई, ती अङ्कित अक्षरहरूलाई आधार मानेर हामीले एउटा लिपि तयार गर्दैछौँ, एउटा लिपि तयार गर्दैछौँ। यो प्रकाश हुनुपर्छ, हामी भाषा विज्ञसँग हामीले विभिन्न समन्वय गर्नुपर्छ। त्यो हाम्रो लिपि थियो कि थिएन, थियो भने त्यो लिपि के हो त, के थियो भन्ने कुरा। अर्को कुरा छोटकरीमा भन्दाखेरि हाम्रो भाषा कसरी हरायो? त्यो आर्यन शासन, यो मल्लकालीन शासन आउनुभन्दाखेरि पहिले हाम्रो भाषा के थियो, हाम्रो भाषा के थियो, कसरी हरायो र हराउनुको कारण के थियो, त्यो सबै खोज तलास गर्नु। र अहिले मैले टाइम छैन, एक दुईवटा प्रशिक्षण कार्यक्रममा बताउँला। त्यसको बारेमा खोज्दाखेरि हामीले के भयो भने नेपाली भाषासँग नमिल्ने, खाम भाषासँग नमिल्ने, मगर ढुट भाषासँग नमिल्ने र अन्य थारूहरूको भाषासँग नमिल्ने त्यस्ता त्यस्ता शब्दहरू हामी पुनहरूले बोलेको पायौँ। जो बोलेको पाउँदाखेरि हाम्रो एउटा आधार के गयो भने पुनहरूको भाषा हो यो रहेछ भने त्यसैको आधारलाई हामीले पुन भाषा भन्ने उस गरेर हामीले किताब पनि प्रकाशित गऱ्यौँ। र कसैले पढ्नुभएछ र नपढेको होला, हो रे भन्ने हाम्रो फेरि बानी कस्तो छ भने अचम्मको बानी छ कि, अचम्मको बानी के छ भने अन्य जात जातिहरूले छोरीको बिहा गर्दा अलिकति दहेज देखावटी गर्छन्। हाम्रो पुनहरूको बिहा गर्दाखेरि साटा सुटुक दहेज दिनु नै पर्दैन कि, दहेज सहेज दिनु पर्दैन, केटाकेटी मिल्यो अथवा माग्ने भयो गएर आफ्नो पितृ चराउने घरमा आएर ढौबेरमा काम गर्ने, त्यति हो। तर अहिले यो रामझाम गर्ने त अहिलेको त्यो देखावटी अथवा बनावटी हो है। यो कुराहरूले गर्दाखेरि यो भाषा सम्बन्धीमा मैले के कुरा ल्याएँ भने हाम्रो भाषा थियो त्यो समाप्त भएको हो, यो धर्मे सत्य कुरा हो। र मल्लकालीन समयमा है, मल्लकालीन समयमा के मल्लकालीन समय भने अस्तिको पञ्चायती व्यवस्थाको मात्रै तपाईँहरूले भोग्दै आएको कुरा हो यो, हजुरहरूले भोगेको मैले पनि भोगेको कुरा हो। यो के भने एक देश नेपाल, एक जात नेपाली, एक भाषा नेपाली, खस भाषा, हामीले खस भाषा भन्छौँ, त्यसलाई नेपाल रिकगनाइज गरेको छ नेपाली। यो भन्दाखेरि अरू बोल्नु पाउँदैन भनेर अस्ति भर्खर पञ्चायतकालमा पनि त बेन थियो, अहिले पो प्रजातन्त्र आयो, गणतन्त्र आयो, लोकतन्त्र आयो, के तन्त्र आयो र हामी बोल्नु पाएछौँ नि। त्यति बेला त थिएन नि त्यस्तो। त्यो भन्दाखेरि पहिले राणाको शासनकालमा कस्तो थियो होला, मल्लकालीन शासनमा कस्तो थियो होला, हाम्रो जिजुबाजेहरूको त्यो भाषा बोलिस् भनेर छाला कुटेर रुखमा राखेको इतिहास छ। हाम्रो चेलीबेटीहरूलाई एउटा दास बनाएको मल्लकालीन समयमा इतिहास छ, यो छिपेर बसेको छैन। 18 पन्थी पुनहरूलाई त्यहाँ राखेको छ, किनभने यो ऐतिहासिक नेपालका ऐतिहासिक रूपरेखा, ऐतिहासिक रूपरेखा भन्ने एउटा किताब छ। त्यो किताबमा कुन राज्य पनि अङ्कित गरेको छ। 2200-2400 राज्यहरूमा कुन राज्यको पनि के गरेर अङ्कित गरेको छ विभिन्न राज्यहरूमा। त्यस्तो इतिहासको आधारमा वास्तवमा हामी के हौँ त भन्दाखेरि वास्तवमा हामीहरू पुन रहेछौँ। र विदेशीहरूले त्यति बेला त नेपालीहरूले लेखेको थिएन, विदेशीहरूले आएर 1816 भन्दाखेरि पहिले ट्रिटी, यो सुगौली सन्धि हुनुभन्दाखेरि पहिले विभिन्न इस्ट इन्डिया कम्पनीको गोराहरू आएर विभिन्न जात जातिहरूको अनुसन्धान गरेको छ नेपालमा, र कुन जात कस्तो किसिमको छ भन्ने कुराहरू त्यहाँ उल्लेख छ, त्यो किताबमा उल्लेख छ। त्यो उल्लेख छ भने के भनेर उल्लेख छ भने पुन हिमालयनको उच्च पहाडी भागमा बस्ने बिन्दै वंशजका मान्छे हुन्, तर मगराट राज्य एक्सपान्सन गर्ने टाइममा मगरहरूमा समावेश गरेको हो भनेर तथ्यहरू छ। यी तथ्यहरूको आधारबाट र आफ्नो भाषा, संस्कार, संस्कृतिको तर्फबाट हामीहरू लड्यौँ, सरकारसँग लड्यौँ। सरकारसँग लड्दाखेरि विभिन्न कठिनाइ त दिन्छ नै, तर हामीले हिम्मत हारेनौँ। त्यो हुँदाखेरि बल्ल यो जनसङ्ख्यामा आएको हो। यो जनसङ्ख्या तथ्याङ्क विभागमा आएको रहेछ। यो शुक्ला गण्डकीमा आएर शुक्ला गण्डकीले सयौँ फुलका हामी एउटै माला नेपाली भन्नेमा गाँसिदिनु भएकोमा शुक्ला गण्डकीलाई मुरी मुरी धन्यवाद छ। र यो काम शुक्ला गण्डकीले नभुलोस्, यो उदाहरण अन्य जिल्लाहरूमा, अन्य नगरपालिकाहरूमा, अन्य गाउँपालिकाहरूमा पनि यो सन्देश जाओस् भन्ने मैले उस गराएँ। पुन जाति 2025, 26, 27मा मैले एसएलसी गरेको, 3 वर्ष मैले पोखरामा बसेर पढेँ। पोखरामा बसेर पढ्दाखेरि पुनहरूको अवस्था कस्तो थियो त सुन्नुहोस्, मेरो आँखाले देखेको कुरा। जिजुबाजेले त के कठिनाइ गरे कि के भोगे मलाई थाहा छैन, तर सुनाइको कुरा मात्रै म आफैले देखेको भने त्यो मरियाटोल पोखरामा हाम्रो पुन जातिहरूको केही मान्छेहरू बस्थे भट्टी पसल गरेर। त्यति बेलाको होटलको व्यवस्था थिएन, भट्टी पसल गरेर बस्थे। भट्टी पसल गर्नेमा आफ्नो जाति भनेर, आफ्नो गाउँघरको भनेर त्यहाँ नै म बसेर पढेको हुँ र 2027मा एसएलसी गरेको हुँ मैले। यहाँबाट एसएलसी, पोखराबाट एसएलसी गर्दाखेरि त्यति बेलाको कहानी एउटा छोटो कोट्याउनु मन लाग्यो मलाई, माफ गर्नुहोला।
मैले टाइम लिएकोमा त्यति बेलाको टाइममा हामीलाई लेडा भन्थ्यो क्या। यो लेडा, यो त्यो लेडा भनेपछि कुन भाषामा भने के भने मलाई पनि थाहा छैन। एकदम होचो गर्ने, त्यो समाजले नै होचो गर्ने। त्यहाँ त अन्य थकाली भयो, यो नेवारको बाहुल्य भएको, छेत्री बाहुन भएको उसमा। र एउटा घटना मलाई त्यहाँ के आयो भने पानी भर्नु जाँदाखेरि ए लेडा म भर्छु र तैँले भर्लास्, कहाँसम्मको वेदना थियो, यो आत्माले के भनेको थियो होला। तर आज पुन समाज ती वेदनाहरूबाट जन्मिँदै गयो, विभिन्न ठाउँमा जन्मिँदै गयो, जन्मिँदै गएर ठाउँ ठाउँबाट उठे, ठाउँ ठाउँबाट उठेर गएर अस्ति भर्खर हजुर 2063 सालमा केन्द्रीय समितिको गठन भएको, केन्द्रीय समितिको गठन भएर पुन समाज 2063 भन्ने पुन समाज नेपाल 2063 को विधान छ। अस्ति भर्खरको कुरा हो। त्यो पुन समाज नेपाललाई उठाएको को तपाईँहरू जस्तो ठाउँमा पीडा पर्यो भएन। एउटा उदाहरण मैले एउटा पानीको दिएँ पोखरामा, भैलुवामा मेरो काकाहरू हुनुहुन्थ्यो, काकाहरू बसोबास गर्नुहुन्थ्यो। त्यति बेलामा 2026-27 भन्ने तिनीहरू 22-23बाट बसेको। र चितवनमा राजा महेन्द्रले सुकुम्बासी खोल्दाखेरि पहाडी मूलका मान्छेहरूलाई त्यहाँ सुकुम्बासी जस्तो पूर्वी चितवन भनौँ न, र त्यहाँ खोल्दाखेरि त्यहाँ पनि जातीय हिसाबले ग्रुप गरेर बाँधिएको छ कि, जातीय हिसाबले group, first group, second group, third group, fourth group, fifth group, six, seven, eight ग्रुपसम्म छ कि नाइन ग्रुपसम्म छ चितवनमा। त्यसो गरेर बसोबास राखेको छ। मगरलाई भिन्दै राखेको छ, गुरुङलाई भिन्दैबाट राखेको छ, पुनहरूलाई भिन्दै किसिमबाट राखेको छ र अन्य जातिहरूलाई भने भिन्दै ग्रुप छुट्याएको छ। इभन भन्दा पनि फेरि अर्को कुरा, यो लेडा त भन्थे तर भाषा पनि नबोल्ने, नेपाली पनि बोल्नु नजान्ने, त्यही कारण त लेडा भने त। त्यसै कारणले यो अङ्ग्रेजहरूले भर्ती गराउँदा पनि इस्ट इन्डिया कम्पनीबाट जो इन्डियालाई उसो राज्य गरेको थियो, उसले भर्ती गराउँदा पनि प्योर पुनहरूलाई सेपरेट तरिकाले भर्ती गरेको इतिहास छ। किनभने आफ्नो भाषा पनि छैन, नेपाली बोल्छ र पनि त्यो पनि थाहा छैन, त्यस्तो किसिमको आफ्नै भाषा बोल्छ। अब यस्तो किसिमको पुनहरूलाई सेकेन्ड जिआर, 5 जिआर त्यस्तो गरेर ग्रुप छुट्याएको छ के। 11 जिआर राई लिम्बूलाई, गुरुङहरूलाई, के अरे 9 जिआर छेत्री ब्राह्मणहरूलाई, त्यस्तो गरेर त्यहाँ पनि जातीय हिसाबले त्यहाँ छुट्याएको छ। र त्यो इतिहास हेर्दाखेरि, त्यो ब्रिटिसको इतिहास हेर्दा पनि उनलाई त्यति बेला नै सेपरेट जात बनाएको छ, सेपरेट जाति बनाएको छ। के भन्थ्यो भने अस्ति भर्खर म आफैले भोगेको यो कुरा नबुझ्ने यो भालु खाने पुन गुरुजीहरूले कति लाउँथ्यो कि, भाषा पनि छैन, आफ्नो संस्कार संस्कृति पनि प्रदर्शन गर्नु छैन, लाटो भन्दा लाटो छ। र अर्को कुरा मलाई गर्वको कुरा के लाग्छ भने पुन बोल्दैन, चुप लागेर बस्छ, बोल्छ त काम गरेर सक्छ। त्यस कारणले यसलाई आधार मानेर सुक्लागण्डकी नगरपालिकाले एउटा फुल बनाउनु सक्नुभयो। यो यहाँको विकास प्रबन्धनको लागि, विकासको लागि एउटा फुल बनाइसक्नुभयो भने पुन समाजलाई फुल बनाइदिनु भएकोमा धन्यवाद छ। र यो फुलले नगरपालिकालाई सहयोग गर्नुपर्छ, त्यो हाम्रो उत्तरदायित्व हो, त्यो हामीले दिनुपर्छ। के कारणले कस्तो किसिमका आफ्नो अधिकारसँग पनि लड्ने, नगरपालिकालाई मद्दत गर्ने, जुनसुकै नेता आओस् त्यसलाई मद्दत गर्ने, त्यो हाम्रो धर्मभित्र आउँछ, पुनहरूको धर्मभित्र आउँछ। यो होइन माओवादी र काङ्ग्रेस एमाले मिले जस्तो हिजो झगडा गर्ने आज गठबन्धन गर्ने सरकार बनाउने, त्यो पुनमा छैन। त्यो क्वालिटी हामीमा आउनु हुँदैन। कम बोल्ने काम गर्ने देखाउने, यो हाम्रो क्वालिटी छ। पुर्खाले धान्दै आएको क्वालिटी हो। यो क्वालिटीलाई यथावत राख्नुभएको छ। यो राखिरहेको यो निरन्तरता जाओस् भन्ने मेरो अनुरोध छ। र पुन समाजको संरचना मैले अलिकति जानकारी गराउन लाग्यो। पुन समाजको संरचनाको सम्बन्धमा तलबाट उठ्दै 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 गएर जनताका राय र केन्द्रीय समिति बनाएको हजुर हो। र केन्द्रीय समितिले हक अधिकार खोज्ने क्रममा एउटा सूचीकरणको प्रक्रिया मात्रै अपनाएको। यो सूचीकरण प्रक्रिया त मलाई अचम्म लाग्छ। म 8 भाइ छोरा, मेरो बाबा आमाले बनाएका हामी 8 भाइ छोरा। अहिले 8 भाइ छोरा त विभिन्न ठाउँमा छन्। मेरो छोराछोरी छन्, छोराछोरीले कसैले चमरले खानुपर्छ, कहिले हातले अटेर खानुपर्छ, कहिले नुन चोखो भन्छ, कसैले नुनै लागेको छैन भन्छ। एउटा परिवारमा त यस्तो भिन्नता आउँछ भने समाजमा त भिन्नता आउनै हो नि, त्यसलाई ठुलो इस्यु बनाउने होइन। भन्नुको अर्थ यो के भन्यो भने त्यो मगरात राज्यमा मगरहरूले राजा थिए, तिनीहरूले एक्सपान्ड गर्ने टाइममा आफ्नो राज्य त शक्ति बनाउनु गर्ने टाइममा उच्च पहाडी भूभागमा बस्ने भोटिया वंशजका पुनहरूलाई समावेश गरिएको छ भनेर त्यही उसमै लेखेको छ, त इतिहासमा लेखेको छ। अब त्यो इतिहासमा त्यो क्रम गर्दाखेरि यो धेरै कुरा जान्छ, सरी, यो समग्रमा हामीहरू लड्यौँ, सरकारसँग फाइट गरौँ। यी उदाहरणहरू दिएर उदाहरण दिँदाखेरि एउटा जनसङ्ख्या पनि सूचीकृत गरेछ। र अस्ति भर्खरै निकालेको नेपाल राजपत्र भाग 3 नेपाल सरकारद्वारा प्रकाशित खण्ड 73 काठमाडौँ पुस 19 गतेमा प्रकाशित यो मन्त्रीमण्डलले पास गरेको कुरा छ। यसमा के भन्छ, अल्पसङ्ख्यकको रूपमा 115वटा जात जातिहरूलाई उ गरेको छ कि समावेश गरेको छ र अल्पसङ्ख्यामा हामी पनि परिएको छ। अब अल्पसङ्ख्यामा परेको छ, अल्पसङ्ख्या भनेको के हो, त्यसको हक अधिकारहरू के हो, कहाँसम्म जान्छ भने त हजुरहरूलाई मैले रिक्वेस्ट गर्नु चाहेको भने पुन पुन नै हो कि पुन सुन भए पनि ऊ पुन नै हो, तपाईँले आफ्नो ढोकाबाट बाहिर निस्किँदैन। यस्तो अल्पसङ्ख्याको कोटाहरू आउँदाखेरि हजुरहरूलाई त थाहा हुन्छ, नगरपालिकालाई थाहा हुन्छ, वडालाई अलि थाहा होला, किनभने नगरपालिका वडासम्म पुग्ने त्यहाँ बोल्ने मान्छे त हाम्रो प्रतिनिधि त कोही पनि छैन। यस्ता कुराहरूमा छात्रवृत्तिको कुराहरूमा यस्ता आउँदाखेरि पुनहरू पनि एउटा हाम्रो फुलको माला हुन्, त्यो फुलको मालालाई चुनेर भने अलि अधुरो हुन्छ कि भनेर सम्झिदिनु होला भन्ने मेरो फेरि आग्रह पनि छ। र यसमा के छ भने यो अल्पसङ्ख्यामा हामी परेको छ। एक त पहिले हामीहरू कुन जाति भन्नेमा सूचीकृत भइसक्यो, नेपाल सरकारले स्वीकृत गरिसक्यो, यो प्रकाशित भइसकेको छ। र अर्को कुरा अल्पसङ्ख्यामा पनि राखिएको छ र अरू क्रमहरू पनि बढ्दैछन्। यो बढ्ने क्रमहरू भविष्यले बताउँदै जानेछ। हजुरहरू बेइमान नगर्नुहोस्, इमान्दारको साथमा आफ्नो इज्जतलाई कायम राखेर इज्जत कायम गर्नु नै के हो, भगवान मान्नु हो। त्यही भन्छ नि तपाईँले, इज्जत नबिगार्नु, अर्कोलाई मद्दत गर्नु, मागेर कहिले नखानु र काम गरी खानु, काम गरेर खानु, मागेर कहिले पनि नखानु भन्ने सिद्धान्त कर्माकी हाम्रो उसमा आउँछ त बुकबाट आउँछ। र काम जोसुकै काम गर्नुहोस्, जुनसुकै काम गर्नुहोस्, नघिनाउनुहोस्, नगर्नुहोस्। म हाकिम हुँ भनेर कहिले पनि ठुलो नहुनुहोस्, अब म जेठो भनेर पनि ठुलो नहोस्, सबैलाई समान तरिकाले उयो गरेर माथि जानु भन्ने त हाम्रो पुर्खाले सिकाउँदै आएको कुरा हो।